अगाडि बढौँ। तपाईँ हामीले हिँड्न चाहेको अगाडि नै हो। तपाईँ हामीले प्राप्त गर्न खोजेको शान्ति हो, समृद्धि हो। तर कुन कुन कुराले मलाई शान्तिको बाटोमा हिँडाइरहेको छ, कुन कुन कुराले मलाई समृद्धिको बाटोमा हिँडाइरहेको छ, यसबारेमा म जानकार हुनुपर्छ, मैले थाहा पाउनुपर्छ। कुन कुन कुराले मलाई अशान्तितिर लान्छ, कुन कुन कुराले मलाई गरिबीतिर धकेल्छ, त त्यसबारेमा पनि मैले थाहा पाउनुपर्छ। आजको दिनमा संसारभरि विभिन्न रिसर्चहरूले तीन महत्त्वपूर्ण खतरा स्थितिको बारेमा अगाडि कुराहरू ल्याएको छ। त्यसलाई हामीले क्रमशः छोटकरीमा बुझ्ने प्रयास गर्छौँ। सबभन्दा पहिला भोजन बारेमा छ। एक यस्तो भोजन अहिले संसारमा विकसित भएको छ त त्यो भोजनले मनुष्यको शरीरलाई पल पल रुग्ण बनाइरहेको छ, कमजोर बनाइरहेको छ, रोगको घर बनाएको छ। त त्यो भोजनको नाम हो फास्ट फुड, जङ्क फुड। अहिले मान्छेलाई छिट्टो मिठो खानेकुराहरू चाहियो भनेर फास्ट फुड र जङ्क फुडको व्यापक प्रयोग भइरहेको छ। यसले हामीलाई छिटो मिठो खानेकुरा त दिएको छ, तर हामीलाई छिटो मिठो दुर्गतितिर पनि धकेलेको छ, छिटो मिठो रोग पनि निम्ताएको छ, छिटो मिठो शरीरमा अनेक प्रकारको कमी कमजोरी निम्ताएको छ। आज जसलाई हामी स्वाद मानी मानी खाने पिज्जा, बर्गर लगायतका जङ्क फुडहरू छन्, यी सारा कुराहरूले हाम्रो शरीरलाई ध्वस्त बनाएका छन्। पश्चिममा त फास्ट फुड आउट नै भइसक्यो, नेपालमा यो अहिले चर्चाको शिखरमा छ। त हामीले अझै पनि त जङ्क फुड, फास्ट फुड खाँदै त्यसबारेमा फोटो भिडियो सेयर गरिरहेका छौँ। हामी सबले बुझ्नुपर्छ, जब यो शरीर ठिक छ तब मात्रै म शान्ति र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छु। जब यो शरीर नै ठिक छैन भनेदेखि म कसरी अगाडि बढ्न सक्छु? त्यस कारणले बुझ्नै पर्ने कुरा के हो भने, जो मैले भोजन पैसा तिरी तिरी मैले दुःख गरेर कमाएको पैसाले खर्च गरी गरी जुन भोजन मैले खाइरहेको छु, के त्यो भोजनले मेरो शरीरलाई स्वस्थ बनाएको छ? के मेरो शरीर त्यो भोजनसँग ह्याप्पी छ त? यसबारेमा हामीले थाहा पाउनुपर्छ। त्यस कारणले आजको दिनमा मानिसलाई खतरा।